भनिन्छ, सही समय आएपछि कर्मको फल पाइन्छ। आफ्नो समय भएपछि मात्र सूर्य पनि उदाउँछ अनि अस्ताउँछ। एक किसानले पनि समय आएपछि मात्र बाली भित्र्याउनु पाउँछ। तर समस्या यहाँ आइदिन्छ कि हामी समयभन्दा अगाडि फलको आशा गर्छौँ। कुनै मालीले एक फुलको बोटमा जतिसुकै पानी किन नराखोस्, फुल फुल्ने सिजन नभएसम्म त्यो फुल फुल्नेवाला छैन। विडम्बना यही छ। सही समयको पर्खाइमा बस्न कोही सक्दैन, त्यसैले असफल हुन्छन्। जो मानिस आफ्नो जीवनमा सफल हुन चाहन्छन् उनीहरूले यो बुझ्न जरुरत हुन्छ कि एकै ठाउँमा एकै ठाउँमा माटो फाले मात्र कुवा बन्न सक्छ अनि त्यही कुवाको पानीले आफ्नो प्यास मेट्न सक्छ। मानिस आफैलाई धैर्य राख्न सक्दैन अनि अलग अलग ठाउँमा गएर पानी निकाल्ने कोसिस गर्छ अनि आफैलाई भन्ने गर्छ, मेरो त भाग्य नै खराब छ, मैले जहाँ खने पनि माटो निकाले पनि पानी निस्किएन। उनीहरूले यो बिर्सिन्छ कि यदि एकै ठाउँमा माटो खन्ने हो भने पानी निस्किने प्रबल सम्भावना हुन्छ। एकै ठाउँमा माटो खन्नु भन्नुको मतलब यो हो कि तपाईँ जे चिजमा अब्बल हुनुहुन्छ, वर्षौँदेखि के काम गरिरहनु भएको छ, त्यही कामलाई निरन्तरता दिनु। हुनसक्छ त्यो कामबाट तपाईँले सफलता मिलेको छैन, तर यो नबिर्सिनु कि तपाईँ सफलताको नजिक हुनुहुन्छ। यदि आज तपाईँले हार मान्नुभयो भने फेरि एक नयाँ कामको सुरुवात गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ अनि फेरि त्यसमा वर्षौँ लाग्नेछ। अहिलेसम्म के गर्नुभएको छ, के गर्दै हुनुहुन्छ, त्यही मेहनत गर्नुहोस्, मेहनत जारी राख्नुहोस्। यदि सफलताको दरवाजा नजिकै पुगेर फर्किनु भयो भने तपाईँ आफैले पनि आफैले माफ गर्न सक्नुहुन्न, पश्चाताप लाग्नेछ। काश मैले अलिकति मात्र मेहनत गर्थेँ भने सफलता अवश्य पाउने रहेछु, सफलताको स्वाद पाउने रहेछु। जो मानिस समय अनि धैर्यको सिद्धान्तलाई जानेको हुँदैन, उनीहरू जीवनभर अनेक कामहरूमा सफलता खोजिरहन्छन्, तर यिनीहरूले कहिले सफलता पाउँदैनन्, जीवनभर बौतारिरहन्छन्। अन्तिममा पश्चाताप बाहेक केही हात लाग्दैन। त्यसैले जुन बाटोमा जानुभएको छ त्यो बाटो फिर्ता नआउनु, होइन भने फेरि उही दुःखहरू भोग्नुपर्ने हुन्छ, उही सङ्घर्ष गर्नुपर्ने हुन्छ। यही बाटोमा हिँड्नु तपाईँको सपनाको संसारमा पुग्नुहुनेछ। तर आजका मानिसहरूमा धैर्यता धेरै कम छ। अरूको देखासिकी गरेर, नकल गरेर अहिलेको अहिले सफलता हासिल गर्न चाहन्छ। तत्कालै सफलता प्राप्त गर्न चाहेको कारण उनीहरू यस्तो मार्गमा पुग्ने गर्छन् कि गलत काम या गलत सङ्गतमा पुग्ने गर्छन् अनि त्यो ठाउँबाट फर्किने कुनै पनि चान्स हुँदैन। त्यसैले भनिन्छ, ब्रह्माण्डको एक नियम हो कि समय नआएसम्म केही पनि प्राप्त हुँदैन। यो नियम तपाईहरूले हरेक काममा पाउनुहुनेछ। होइन भने एक बच्चालाई हेर्नुहोस् न, उसले चाहेर पनि ऊ युवक हुन सक्दैन। 9 महिनासम्म आमाको कोखमा बस्छ, जन्मिन्छ अनि बिस्तारै समय समय युवक हुन्छ, जवान हुँदै बेसक हुन्छ। प्रकृतिलाई हेर्नुहोस्, प्रकृति आफ्नै नियममा चलेको हुन्छ। बिहान घाम उदाउँछ, बेलुका अस्ताउँछ, रात परेपछि जुन ताराहरू आउँछ। अनि हामी किन नियममा नचल्ने? हामीलाई नियम किन नचाहिने? अनि हामी किन बुझ्दैनौँ प्रकृतिको नियम जस्तै हाम्रो जीवनमा पनि समय आएपछि मात्र सफलता मिल्छ भनेर? किन हामी सही समयको पर्खाइमा बस्न सक्दैनौँ? यसको उत्तर यो हो कि हामीलाई सही समय कहिले आउँछ भन्ने थाहा हुँदैन। बिहान र बेलुका यही समयमा हुन्छ भनेर हामी भन्न सक्छौँ, तर हामी यो भन्न सक्दैनौँ कि हाम्रो सफलता कहिले हुन्छ, किनकि हामी समय आउनुभन्दा अगाडि हारिदिन्छौँ। त्यसैले असफलता प्राप्त हुन्छ। तर यो पनि सोच्नुपर्छ कि सफलता पाउन कति समय लाग्छ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष। फेरि पनि सफलता मिल्दैन भने त्योभन्दा धेरै समय किन पर्खिनु? तर यो जानकारी कसैसँग पनि हुँदैन, किनकि सफलता कसले कति समयमा पाउँछ त्यो फिक्स हुँदैन। जो मानिस आफ्नो सफलताको लागि तल्लीन भएर मेहनत गर्छ उसले सायद सफलता छिट्टै पाउँछ। जो आफ्नो कामलाई भोलि गर्छु भन्छ, अल्छी गर्छ, स्वाभाविकले पनि सफलता पाउन समय लाग्छ। कामको हिसाबले समय अवधि अलग अलग हुन सक्छ, तर जो समझदार छ उसले जानेको हुन्छ कि सफलता कसरी प्राप्त गर्न सकिन्छ। उसले आफूभित्र असफलता हुने डर अनि सफल हुने लालच मनदेखि निकाल्छ भने यस्ता मानिसहरू छिट्टै सफलता प्राप्त गर्छन्, किनकि उसको लागि उसको काम नै ध्यान बन्ने गर्छ। यदि हामीले कामलाई ध्यान बनाउन सक्यौँ भने 10 दिनको कामलाई पनि एक दिनमा गर्न सक्छौँ। त्यसो भए हामीले कामलाई ध्यान बनाउन किन सक्दैनौँ त? यसको पछाडि धेरै कारणहरू छन्। जस्तै कुनै कामको पछाडि एक लालच जोडिएको हुन्छ या कुनै डर हुन्छ या हामी त्यो कामलाई लिएर धेरै चिन्तित हुन्छौँ। मात्र ध्यानलाई काममा लगाएमा सफलता पाउने निश्चित छ। तर यस्तो कहाँ हुन्छ त? मानिसहरू केही समय काम गरेपछि दुःख मान्छन्, सोच्ने गर्छन् सफलता मिलेको छैन त म किन काम गर्छु, अनि काम नै परिवर्तन गरिदिन्छन्। जति काम परिवर्तन गरे पनि तपाईले सफलता पाउन सक्नुहुन्न, किनकि तपाईको मनलाई घुम्ने बानी भएको छ। एक काममा धैर्य गरेर काम गर्ने बानी हुँदैन, बानी छैन। एउटै काममा धेरै समय काम गर्ने बानी हुँदैन। यदि तपाईले आफ्नो मनलाई ठाउँ नै दिनुहुन्न भने, डुल्न दिनुहुन्न भने तपाईले जे भन्नुहुन्छ तपाईको मनले त्यही गर्ने गर्छ। तर तपाई आफ्नो मनले जे भन्छ त्यही गर्नुहुन्छ। एउटा कामबाट अर्को काममा भाग्नुहुन्छ। त्यसपछि तपाई आफ्नो मनको गुलाम बन्नुहुन्छ। यो गुलामीको जन्जिरले तपाई नमरेसम्म छोड्ने छैन। त्यसपछि मानिसहरू त्यसलाई आलस्यको नाम दिन्छन्। त्यसैले आफ्नो मनलाई एक इन्च पनि ठाउँ नदिनुहोस्, कुनै बहाना गर्ने चान्स नदिनुहोस्, किनकि मनको काम भनेको हरेक समय तपाईलाई भट्काउने हो। तपाईसँग जे छ त्यसमा मन जाँदैन, जो तपाईसँग छैन त्यसको पछाडि भागिरहन्छ, पानी जस्तै बगिरहन्छ। यदि हामी पानीको बहावसँगै बग्न सिक्यौँ भने बलजफ्ती बग्नु पर्दैन। त्यसैले मनलाई बुझ्नुहोस्, तपाई आफ्नो मनको मालिक बन्नुहुन्छ। जब एक पटक मनको मालिक बन्नुहुन्छ, तपाईले जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ, जस्तो बन्न चाहनुहुन्छ त्यस्तै बन्नुहुन्छ। मनलाई बुझ्नको लागि एक सूत्र याद राख्नुहोस्, त्यो हो समय आएपछि सफलता अवश्य मिल्नेछ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।